पछि भर्ब आउँछ, त्यसपछि एन्सर टु भर्ब, त्यो भर्बको एन्सर, त्यसपछि प्रिपोजिसन सेक्सन। कुनै पनि वाक्य बनाउँदा प्रिपोजिसन सेक्सन, लास्टमा टाइम वर्ड हो। यो हामीले यो फर्मुला सम्झिने। म ल्यापटपबाटै पढाइरहेको छु, तपाईँहरू हेर्ने। वर्ड अर्डर बनाउँदाखेरि हामीले के के कुरालाई ध्यान दिने भन्दाखेरि subject, verb, answer to verb, preposition section अनि टाइम वर्ड। यति कुरा जहिले पनि अङ्ग्रेजीमा वाक्य बनाउँदा यो कुरा ध्यान दिने, subject, verb, answer to verb, preposition section अनि टाइम वर्ड। ओके, जस्तो सब्जेक्ट भनेको he rides, अब के लेख्छ त त्यो राइट भन्दा पछाडि त्यही आउनुपर्छ। He writes an essay कहिले? एट 2 PM अनि टुडे। यसरी जहिले पनि अङ्ग्रेजी शब्दको नियम राख्ने चलन चाहिँ पहिलो यो he भनेको सब्जेक्ट हो, त्यसपछि यो राइट्स आउँछ यसरी भर्ब, अनि यो राइट भन्दा पछाडि यसको पछाडि यो एन्सर आउँछ। के लेख्छ त? एसे लेख्छ। कति बजे? यहाँ। जहिले पनि तपाईँहरूलाई एक्जाममा वर्ड अर्डर मिलाउन आउँछ कि ऱ्यान्डम वाक्यहरू बनाउन आउँछ नि, तपाईँले वर्ड अर्डर बनाउनु पर्ने हुन्छ। वर्ड एरेन्ज भन्छ कि make a sensible sentence out of, यसरी आउँछ, make a sensible sentence out of JUM jumbled words। यो जम्बल्ड वर्ड्सबाट सेन्सिबल सेन्टेन्स बनाउनुहोस् भन्छ कि make a sensible sentence out of jumbled words। जस्तो is smart of height average। अब यसलाई तपाईँले वाक्य बनाएर देखाउनुहोस् त कपीमा लेखेर। ल, is smart of height average he and। यसको रुल्सहरू धेरै हुँदैन, त्यति धेरै तपाईँले सोचे जति धेरै रुल्सहरू हुँदैन। ल हेर्नुहोस् त, अब यसको answer he is smart and of average height, यति हो। Tomorrow we are playing new game. Tomorrow we are playing new game. Will अब यसको तपाईँहरूले बनाएर देखाउनु पर्यो है, यस्तो अब वाक्य बनाउनु पर्यो कि यो। अब ल हेर्नुहोस्, यति शब्द त आउँछ, टुमोरो we are playing. अब वाक्य देख्ने बित्तिकै यो वाक्य कुन टेन्सको गेस गर्नुपर्छ। अब पहिला हेरौँ त यो वाक्य कुन टेन्सको जस्तो लाग्छ? प्रेजेन्ट, सरी, फ्युचर कन्टिन्युसको यो वाक्य। यो चाहिँ के हो त? फ्युचर कन्टिन्युसको वाक्य हो। We will be playing a new game at this time We will be playing a new game at this time tomorrow. At this time tomorrow. अब यसरी मिलाउनु पर्यो। पहिला यसरी सेन्टेन्स आयो, we will be playing, हामी खेल्दै हुनेछौँ, के त? अ न्यू गेम, कहिले? एट this time अनि tomorrow. We will be playing a new game at this time tomorrow. We will be playing a new game at this time tomorrow. भयो है। अब थ्रीमा छौँ। यसरी हामीले मिलाउनुपर्छ जहिले पनि। Where we jackets winter in always are outside we when. यसलाई निकाल्नुहोस् त अब। Wear jackets winter in always are outside we when. ल वाक्य बनाउनुहोस् यसको। अब यो फर्मुलाले हुने चाहिँ होइन है, यो चाहिँ यस्तो कुराहरू फर्मुलाले धान्दैन फेरि। सरले नियम सिकाउनु होला अनि त्यो नियम अनुसार गर्छु भन्नु हुन्न नि फेरि यसमा।
Winter when jacket always it always in winter when we are in we wear jacket always, we wear jacket always in winter when we are in outside.
यो वर्ड अर्डर भन्ने टपिक हो, शब्द अर्डर के शब्द क्रम। आजको टपिक शब्द क्रम हो।
We wear
जस्तो we wear jackets, ल हेर्नुहोस् त, in we always wear jackets, यसरी we always wear jackets, we always wear jackets in winter.
always in winter when we are in outside.
मैले तपाईँलाई सिकाएको नियम हेर्नुहोस्, पहिला सब्जेक्ट we, अनि यो टाइम वर्ड यो जहिले पनि दोस्रोमा आउँछ। अब हामी सधैँ लगाउँछौँ वेयर के त, यो वेयर पछि ज्याकेट कहिले, यो प्रिपोजिसन हो। अब यसरी नयाँ वाक्य when we are outside, जब हामी बाहिर हुन्छौँ, when we are outside. We always wear jackets, हामी जहिले ज्याकेट्स लगाउँछौँ विन्टर महिनामा, when we are outside, जब हामी बाहिर हुन्छौँ, when we are outside, जब हामी के हो त बाहिर हुन्छौँ। त्यसैले त्यो when we are outside, we always wear jackets in winter, हामी विन्टरमा सधैँ ज्याकेट लगाउँछौँ when. ल सक्यो। यसरी हामीले चाहिँ जहिले पनि हेर्नुपर्छ कुन चाहिँ वाक्य कस्तो खालको छ। जस्तो go, did you buy last month Pokhara यसको बनाउनुहोस् त। यस्तो एउटा क्वेसन आउँछ कि त्यो त्यहीँबाट बनाउनु पर्ने हुन्छ। अब कस्तो आउँछ तपाईँहरूले हेर्नु पर्यो। Did you go did you why last month Pokhara. अब यस्ता यसलाई भन्छौँ हामी वर्ड अर्डर, शब्दहरूको क्रम बनाउनु पर्ने हुन्छ। टक्क बनाउनु। Why did you go, यसरी why did you go Pokhara last week, last month. ल त्यो क्वेसन मार्क दिएको छ भने मात्रै क्वेसन मार्क गर्ने, नत्र क्वेसन मार्क नगर्ने। यसरी यहाँ क्वेसन मार्क आयो भने पक्कै पनि बुझ्नुपर्छ यो डब्लुएच क्वेसन हो कि यो क्वेसन यसरी आएको छ। Why did you go Pokhara last month, why did you go Pokhara last month, why did you go Pokhara last month है। यो हामीले यस्तो क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो। यो चाहिँ सर कसरी थाहा हुन्छ भन्दा पनि अब हामीले प्र्याक्टिस नगरी हुँदैन। ल कहिलेकाहीँ त एकदमै छोटो आउँथ्यो, अहिले अलि लामो आउनु थालेछ। Wanted he study medicine to days. ल हेर्नुहोस् त, वान्टेड he तपाईँहरू बनाउँदै जानुहोस्। Is near, यो क्वेसन एउटा, यो क्वेसन मेरो बुकमा पनि होला, हेर्नुहोस् त। यो तपाईँहरूसँग मेरो बुक सबैसँग छ नि होइन? इन्सपेक्टरको साथीहरू इङ्ग्लिस बुक होला नि त सबैसँग। प्र्याक्टिस गर्छौँ प्र्याक्टिस गर्छौँ भन्नुहुन्छ अनि। Is near school there new a our cinema. ल well think your very I don't father drives. अर्को हेर्नुहोस् त, did very the trick well magician HIS his. Got Got my problem I with have homework. Okay, ल यति गरेर देखाउनुहोस् त ल। अब यो चाहिँ वाक्य बनाउन नआइकन जानिन्न है। अब के भन्ने त अब यसलाई।
Near
He wanted to study medicine those days.
our school
हेर्नुहोस् त कति सजिलो छ यो। He wanted, ऊ चाहन्थ्यो कि to, to आएको बेला टूसँग भवन राख्ने।
near our cinema
He wanted to study के त मेडिसिन, कहिले?
near
Those days. He wanted to study medicine those days. He wanted to study medicine those days.
School. There is our cinema school. It's our nursing good thing. You are very I don't father. I will think your
Okay, next. There is
father don't drive very well. I think
our school
your
near
father don't
a new cinema.
drive
There is our school near a new cinema. यति
very well.
सक्यो। There is a new cinema near our school. यस्तो गरे पनि हुन्छ यसलाई। There is, यो पनि मिल्छ है। There is a new cinema near our school. There is a new cinema near our school. There is a new cinema, त्यहाँ नयाँ सिनेमा छ, near our school.
School. Your father don't drive very well.
There is a new cinema near our school.
Very very the trick good magician he
Well, think you're very.
the magician
I don't think your father drives very well.
the magician
I don't think your father drives very well.
did very the trick good magician his
I don't think your father drives very well.
which did the trick
I don't think, मलाई लाग्दैन तिम्रो फादरले राम्रो चलाउनुहुन्छ। I don't think your father drives very well. I don't think your father drives very well.
father very well. Did very the trick well magician. The magician
I don't think your father drives very well. यसरी I don't think मिल्यो।
G-I-C magician
The magician did his trick.
trick
ल हेर्नुहोस् है, अब कर्ता खोज्नु पर्यो पहिला the magician. अब यसको भर्ब चाहियो, भर्ब अनि did छ। अब did भने चाहिँ के गर्यो? The magician did his trick. अब पछाडि चाहियो के गर्यो? Very well. The magician did his trick very well. पहिला कर्ता, त्यसपछि भर्ब के गर्यो? अब डिडको एन्सर चाहिँ हो कि the magician did his trick very well. अर्को यसको निकाल्नुहोस् अब एन्सर। अब यसको केही म रुल्सहरू एउटा दुइटा लेखाउँछु।
Homework got my problem. I with have homework or homework I have
I have got a problem.
problem
I have got a problem with my homework.
the problem
I have got a problem with my homework. I have got a problem with my homework. Got my problem, I with have homework. I have got a problem with my homework. Okay, ठिक छ है। ल, अरू क्वेसन छ। अब यसको केही रुल्सहरू हेरौँ। जस्तो केही रुल्सहरू जहिले पनि यसको केही बेसिक रुल चाहिँ पहिलो तपाईँले के लेख्नुपर्छ भने यो भर्बभन्दा सिधै पछाडि यो एन्सर टु भर्ब, भर्बसँग सम्बन्धित शब्द, यो भर्बभन्दा पछाडि भर्बसँग सम्बन्धित शब्द राख्ने जहिले पनि। यसका हामीले केही रुल्सहरू हेरौँ है त। अब यो ठ्याक्कै यो नियमले हुने टपिक होइन। अब ल, भर्बभन्दा पछाडि सिधै भर्बको एन्सर दिने शब्द, त्यसपछि यो टिओ टू भन्दा पछाडि जहिले पनि भर्ब वान राख्ने, जहिले पनि बेसिकली त्यो नियम ध्यान दिउँ। अनि अर्को यो he, C, इटले प्रेजेन्ट टेन्स भयो भने के लिन्छ त? भर्ब फाइभ, यो ध्यान दिने प्रेजेन्ट टेन्सको वाक्यमा। अब I, we, you, they र I, we, you, they र अब प्लुरल नाउनले के गर्छ त? I, we, you, they र प्लुरल नाउनले जहिले पनि भर्ब वान लिन्छ, यसले भर्ब वान लिन्छ भन्ने जान्नु पर्यो। त्यसपछि अर्को हेरौँ। अनि यो जहिले पनि नाउन प्रनाउन जुनसुकै आओस् होइन, पहिलो स्थानमा नाउन प्रनाउन, अनि यहाँनिर चाहिँ नाउन प्रनाउन। अब यहाँ सिम्पल प्रेजेन्ट टेन्सको time word, simple present tense time word, यो सिम्पल प्रेजेन्ट टेन्सको टाइम वर्ड यहाँ प्रयोग गर्ने। सिम्पल प्रेजेन्ट टेन्सको टाइम वर्ड है यहाँनिर, simple present tense time word, noun pronoun simple present tense time word.